बाजुराको बढी मालिका मना गाउँकी 13 वर्षीय यी बालिका परबिता साउद दायाँ बायाँ बसिरहेका दुई दुईजना भाइ बहिनीका एक्ली अभिभावक हुन् भन्दा पत्याउनै गाह्रो पर्छ। तर विगत 3 वर्षदेखि यिनै परबिताले आफू र आफ्ना भाइ बहिनीको स्याहार सुसार गर्दै आइरहेकी छिन्। क्यान्सरका कारण बुबाको निधन भएपछि यिनीहरू टुहुरा भएका हुन्। बुबाको निधनपछि 3 वर्ष अघि अस्पताल जान्छु भनेर हिँडेकी आमा फर्केरै नआउँदा यिनीहरूका दुःखमा अरू दुःख थपिएका हुन्। भाइ 1 वर्षको हुँदादेखि नै परबिताले 10 वर्षको उमेरमै घरमुलीको जिम्मेवारी लिनु परेको हो।
पुग्दैन, खाना लाउन पुग्दैन। कहिले काहीँ गाउँबाट दिन्छन्, कहिले भोकै रहन्छौँ, नागाइरहन्छौँ, कहिले केही हुन्छ। अरूका नौला लुगा हामीलाई पनि नौला लुगा चाहियो भन्छन्। अरूले निको खाँदा देखेर हामीलाई पनि निको खान मन लाग्यो भन्छन्, सताइरहन्छन्।
अरू कोही अभिभावक नभएका परबितालाई केही महिना अघिसम्म एकजना फुपूले सहयोग गरेकी थिइन्। तर माइती बस्दा देउता रिसाए भन्दै फुपू आफ्नै घर फर्केपछि परबितालाई फेरि आपत थपिएको छ। घरमा खानेकुरा नहुँदा आफूले स्कुल जान छाडेको परबिता बताउँछिन्।
स्कुल जान्छौ कि जाँदैनौ?
जाँदैन।
जाँदैन। किन जाँदैनौ?
भाइ बहिनीलाई खाना लाउन, त्यही घरमा सहयोग गर्नु पर्दो, खाना पकाउनु।
के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तिमीलाई सरकारले, राज्यले?
सरकारले स्कुल पठाइदिए हुन्थ्यो, खाना लाउन पुरा।
4 देखि 11 वर्ष उमेरका भाइ बहिनीलाई पाल्नै धौधौ परेको परबिताको दुखेसो छ। सरकारले विद्यालय जाने उमेरका सबैलाई पढाउने नीति लागू गरेको भए पनि परबिताको यो परिवारका लागि भने पढ्नुभन्दा पनि बाँच्नु नै ठुलो भएको छ। बाजुराबाट प्रकाश सिंहको रिपोर्ट।